दर्शकवृन्द नमस्ते, यहाँहरूलाई जासुस खबर.कममा स्वागत छ। म कार्यक्रम प्रस्तोता मसिम अन्सारी। आज हामी चाहिँ सुनसरीको हरिनगर गाउँपालिका जुन प्रमुख प्रशासकीय भवन बन्दैछ, हामी त्यो प्रमुख प्रशासकीय भवनको बारेमा जानकारी लिनको लागि हामी अहिले पालिकामै छौँ र हामीसँग हुनुहुन्छ हरिनगर गाउँपालिकाको अध्यक्ष हाजी गफार अन्सारी। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँले जुन प्रमुख प्रशासकीय भवन हरिनगरको जुन बन्दैछ, यो कतिको लागतमा बन्दैछ र यो ठेक्का सम्झौता कहिले भएको थियो?
यो हामीले 79/3/25 गते सम्झौता गरेका छौँ यो गाउँपालिकाको भवन र यो ठेकेदार ड्रागन रवि श्रेष्ठ सेरिय जेबीले ठेक्का लिएको छ र यसले हामीलाई यसको ठेक्काको 8,19,28,302 रुपियाँमा उहाँले हामीसँग सम्झौता गर्नुभएको छ र उहाँले लगभग हामीलाई 81 को अन्तिम अन्तिममा यो हामीले फिनिस गरेर दिने सम्झौता गरेको छ र यो लगभग हामीले त्यो अनुसार करिब करिब काम अन्तिम चरणमा छन्। 20% काम बाँकी छ, एउटा माथि तल्ला आदि थप्नुपर्ने छ।
यो भवन कति तल्लो छ त?
यो 3.5 तल्लाको हो।
3.5 तल्ला।
3.5 तल्लाको भवन हो। यसमा आधी तल्ला बाँकी छ गर्नुपर्ने। अब 10 गतेदेखि यसले ढलान गर्छन्। बाँकी भित्रको सबै प्लस्तरहरू कम्प्लिट भइसकेको छ र अब झ्याल ढोका गर्ने बाँकी छन्। यसमा अब वायरिङको काम, प्लम्बरको काम अब यो द्रुत गतिमा गरिरहेछ ठेकदारले। अनि गाउँपालिकाले यसलाई समयमा नै समयभित्र नै ह्यान्डओभर गर्ने भन्ने कुरा ठेकदारले हामीलाई कुरा गरिरहेछन् र हामीले यो मोटामोटी समयको भित्र सायद यो प्रशासनिक भवन हामीले ठेकदारबाट हस्तान्तरण गर्न सक्छु, त्यो लक्ष्य लिएर हामीले लागेका छौँ।
अध्यक्षजी, एउटा अझै प्रश्न छ, जुन यो तपाईँले जुन भवन बनाउँदै हुनुहुन्छ, लामै बजेटको भवन छ, अनि तपाईँले कार्य गरिरहँदा कति कठिनाइ आयो? जुन बिच बिचमा बजेट पनि कटबी भयो, जुन पालिकाको बजेट काटियो, शीर्षकबाट हटाइयो, अनि त्यति बेला काम गरिरहँदा कतिको अप्ठ्यारो भयो?
अब सबभन्दा मेन कुरा के छ भनेदेखि यहाँ हामीसँग जग्गै थिएन। गाउँपालिका प्रशासनिक भवन बनाउँदाखेरि हामी 2074 सालमा पहिलो चुनाव जितेर आएपछि हामीले भाडामा बसेको थिएँ र जग्गाको कारणले हामीले प्रशासनिक भवन बनाउन सकिरहेको थिएन। हामीले 78मा जग्गा प्राप्ति गरेँ। दुईजनासँग चन्दादाताले जग्गा हामीले उपलब्ध गराइयो र त्यो जग्गा उपलब्ध गराइसकेपछि हामीले एस्टिमेट गरेँ, यसको प्रक्रिया थालेँ। प्रक्रिया थाल्दा थाल्दैमा हामीले प्रक्रियाको अन्तिम चरणमा हामी पुग्दाखेरि 2079 3/25 गते हाम्रो अन्तिम सम्झौता भएर यो काम अगाडि बढ्यो। र यसमा कुरा के थियो भनेदेखि प्रशासनिक भवनमा 60% पैसा नेपाल सरकारले दिने, 40% पैसा स्थानीय तहले बिहोर्ने भन्ने एउटा मापदण्ड छ र त्यो अनुसार अहिलेसम्म हरिनगर गाउँपालिकाले 6 करोड लगभग भुक्तानी दिइसकेको छ र 6 करोडको भुक्तानीमा अहिलेसम्म गाउँपालिकाले तपाईँलाई सङ्घीय सरकारबाट 1 करोड 50 लाख रुपियाँ मात्रै प्राप्ति हामीले अहिलेसम्म प्राप्त गरेका छौँ, जबकि 60%ले हामीलाई कम्तीमा 2.5 करोड अहिलेसम्म पैसा पाउनुपर्ने त्यो पैसा अहिलेसम्म हामीले प्राप्त गर्न सकेका छैन र सङ्घीय सरकारबाट त्यो पैसा प्राप्त हुन्थ्यो भनेदेखि अझै यो काम छिटो हुन्थ्यो। त्यो छिटोमा सङ्घीय सरकारको बजेटबाट हामीले अप्ठ्यारोमा परेर यो प्रशासनिक भवन हामीले समयमा बनाउन या यसलाई फिनिस गरेर हामी ह्यान्डओभर गर्ने अलिकति गाह्रो भइरहेछ। अब तैपनि गाउँपालिकाले आफ्नो बजेटबाट यसलाई अगाडि बढाइरहेका छन्।
अध्यक्ष, यता हेर्दा यता पालिकाको भवन, फेरि उता छेउमा हेर्दा त्यो स्वास्थ्य चौकीको जुन तपाईँले अस्पताल बनाइराख्नु भएको छ, अस्पताल पनि ठुलै। अब तपाईँले पहिला 300 बनाउनु भयो, 300देखि 500 बनाउनु भयो, अनि त्यसमा पनि तपाईँ सफल हुनुभयो। अब त्यसपछि फेरि तपाईँले जुन अस्पताल निर्माण गर्दै हुनुहुन्छ, अनि त्यसमा अब त्यो काम गरिरहँदा कतिको अप्ठ्यारो भयो र त्यो काम गरिरहँदा अहिलेको जनताले कस्तो हेरिराख्नु भएको छ?
होइन, अप्ठ्यारो त काम गर्दाखेरि अप्ठ्यारो त हुन्छ, तर काम गर्ने मान्छेले साहस राख्नुपर्छ, काम त भइहाल्छ। जस्तो अब हामीले हरिनगर गाउँपालिकामा 2074 सालमा चुनाव जितेर आइसकेपछि नेपाल सरकारले 2076मा अवधारणा ल्यायो 5 बेडको, 10 बेडको र 15 बेडको, 25 बेडको हस्पिटल। नेपाल सरकारले, सङ्घीय सरकारले एउटा अवधारणा ल्यायो गाउँपालिकाहरूमा कुन किसिमको हुन्छ, 10 बेडको हुन्छ कि 15 बेडको। तर हरिनगरा गाउँपालिकाले 15 बेडको यहाँ हस्पिटल प्राप्ति गरियो र सङ्घीय सरकारले 15 बेडको हस्पिटल यहाँ हरिनगरा गाउँपालिकाले दियो। र अहिले हामीले त्यो 15 बेडको हस्पिटललाई हामीले सबै प्रक्रियाहरू अगाडि बढाएँ र प्रक्रियाहरू अगाडि बढाएपछि हामीले 78मा टेन्डर गरे। 78मा हाम्रो टेन्डर स्वीकृत भयो र 78मा हाम्रो लगभग तपाईँको 9.5 करोड, 9 करोड समथिङ कतिको छ, त्यो एक्ज्याक्ट हामीले त्यति याद छैन, तर 9 करोडभन्दा माथि नै हो। त्यो हामीले स्वास्थ्य 15 बेडको हस्पिटल जुन अहिले बन्दैछन्, त्यो करिब करिब हाम्रो त्यहाँ पनि अब करिब करिब 70% हाम्रो काम सम्पन्न भइसकेको छ, 30% काम अहिले बाँकी छन्। र त्यहाँ त्यही अस्पतालमा अहिले हामी 24 घन्टा सेवा पनि दिइरहेको छु र अहिले पुरानो भवनमा हामी 24 घन्टा सेवा दिइरहेको छु। अब त्यहाँ 24 घन्टा मात्रै होइन, अब त्यहाँ मोटामोटी तपाईँलाई अब यो राजमार्गदेखि दक्षिणतिर हरिनगर गाउँपालिका र देवाञ्जन गाउँपालिका पर्छन् र भोखरा नर्सिङ गाउँपालिका पर्छन्। एउटा हुलाकी मार्ग गएको छ। यहाँ विभिन्न किसिमको गाडीहरू चलेपछि एक्सिडेन्टहरू हुन्छन् र यहाँ सङ्घीय सरकारबाट जुन एउटा डाक्टर पठाउनु पर्ने त्यो अहिलेसम्म डाक्टर प्राप्त गर्न सकेका छैन। हामीले आफ्नै बजेटबाट अहिले त्यहाँ 24 घन्टा हामीले जनतालाई सेवा दिइराखेका छौँ।
अहिले करारबाटै राख्नु
करारबाट हामीले दुईटा डाक्टर एमबिएसको हामीले व्यवस्थापन गरेर त्यहाँ करिब करिब हामीले 22-23वटा कर्मचारी, हरिनगर गाउँपालिकाले 22वटा 23वटा कर्मचारी, दुईटा डाक्टर मेडिकल अफसर राखेको समेत लगाएर करिब करिब 23-24 जना हामीले त्यहाँ सिएमए अब जसै त्यसरी अब करारमा राखेर हामीले यहाँका जनतालाई सेवा दिइराखेको छु। जबकि नेपाल सरकारको अवधारणा छन् प्रत्येक स्थानीय तहमा 15 बेडको 10 बेडको डाक्टर त्यहाँ हस्पिटलमा डाक्टर पठाउने, त्यो अहिलेसम्म पठाएको छैन। र त्यसमा पनि बजेटको पनि अभाव, सङ्घीय सरकारले त्यसमा फुल बजेट सङ्घीय सरकारको बजेट हो र त्यसले स्वास्थ्य मन्त्रालयबाट त्यो बजेट आउनुपर्ने बजेट हो र यहाँ बजेटको अभावको कारणले पनि त्यहाँको भवनहरू सम्पन्न हुन सकेको छैन। अहिले हामीले त्यहाँ ट्रस्ट राखेर जनताको सेवा दिइराखेको छु। अहिले भर्खर हामीले ठेकदारलाई बोलाएँ, यसलाई तुरन्तको तुरन्त हामीले काम सम्पन्न गर्नुहोस्। उहाँ ठेकदारको म्याद सकियो, अब हामीले 6 महिनाको म्याद थपेको छु, थप गरेको छु 6 महिनाको म्याद।
थप गर्नुभयो
तर यो बजेटको कारणले पनि समस्या भएको छ। त्यहाँ बजेटको अभावले गर्दाखेरि समयमा बजेट नआउने र ठेकदारहरूले बजेट पैसा नपाएर काम गर्न अप्ठ्यारो हुन्छ। त्यसकारण उहाँहरूले पैसा हेरेपछि मात्रै काम गर्छन्। त्यसकारण म सङ्घीय सरकारसँग मेरो आग्रह छन्, यो हस्पिटलमा जुन 15 बेडको हस्पिटल जुन हामीले अहिले बजेट व्यवस्थापन गरेर सङ्घीय सरकारले दिएको छ, त्यसमा यो पैसाको अभावको कारणले काम अहिले जुन गतिमा जानुपर्ने त्यो गतिमा भइरहेको छैन। र हामीले त्यहाँका जनतादेखि हामीले कर्मचारी राखे, कर्मचारीहरू पनि दुःख भोगिरहेछन् काम गर्न। त्यसकारण यो दक्षिण बेल्टमा तपाईँलाई लगभग मलाई लाग्छन् करिब करिब 1-1.5 करोड जनताको यो अस्पतालमा आस्था छ। तपाईँलाई हरिनगर गाउँपालिकामा 55,000 जनता छन्, देवाञ्जगनमा तपाईँलाई त्यही अनुसार 40-50 हजारको जनसङ्ख्या छन् र एउटा भोखरा नर्सिङदेखि राजमार्गदेखि यता तपाईँलाई करिब करिब 25,000को जनसङ्ख्या छन्।
जस्तो कि अब तपाईँले
त्यो सबै जोडेर र यो राजमार्ग हुलाकी राजमार्ग भएको कारणले धेरै गाडीहरू आवत जावत एक्सिडेन्टहरू हुने, त्यसकारण यहाँ हामीले के गरेका छौँ भनेदेखि अब 15 बेडको अस्पताल सञ्चालन गर्ने सुपरिन्टेन्डेन्टको पनि हामीले नियुक्ति गरिसकेका छौँ। अब यसलाई व्यवस्थित गर्नको लागि हामी द्रुत गतिमा अगाडि बढाइरहेको छु। र भवनको अभावले गर्दाखेरि हामीले जुन इच्छा राखेको थिएँ, जुन किसिमको हाम्रो सोच थियो, त्यसमा भवनको कारणले पनि हामीले यहाँका जनताले सेवा दिन सकिरहेको छैन, जनताले सेवा पनि पाइरहेको छैन। र त्यसमा भवन अलिकति छिटो छरितो भयो भनेदेखि उपकरणहरू पनि हामीले माग गरेका छौँ स्वास्थ्य मन्त्रालयबाट, त्यो उपकरणहरू पनि हामीले व्यवस्था भइरहेको छैन। उपकरणहरू व्यवस्था भयो भनेदेखि तपाईँलाई यो इन्दरमामा जुन सदरमुकाममा अस्पताल छन् त्योभन्दा कम यो अस्पताल चल्दैन। यो अस्पतालमा त्यति सेवा लिन मान्छे यहाँ आउँछन्। त्यसकारण त्यसलाई हामीले सदरमुकाम पछिको अस्पताल हरिनगरा अस्पताल नै यो द्रुत गतिमा अगाडि बढ्छन्। त्यसकारण यसलाई सङ्घीय सरकार, प्रदेश सरकारले यसलाई बढीभन्दा बढी ध्यान दियोस्, किनभने स्थानीय तहले बजेट व्यवस्थापन गरेर कर्मचारी व्यवस्थापन गरेका छन्। अब त्यो किसिमले गाउँपालिकाको थोरै बजेटको कारणले यहाँ भवन पनि गाउँ प्रशासनिक भवन छन्, अब हामीले त्यहाँ कर्मचारी व्यवस्थापन गरेका छौँ। अब त्यस्तै गरी यहाँ गाउँपालिकाको विभिन्न बहुवर्षीय योजनाहरू सञ्चालनमा आइरहेका छन्। बहुवर्षीय योजनामा बजेटको अभाव भइरहेछन्। यहाँ त तपाईँको हरिनगरा गाउँपालिका 2074 भन्दा यहाँ पहिलेको 5वटा गाउँ विकास हाल अहिले गाउँपालिका बनेको छ। कुनै बाटोघाटो राम्रो थिएन, पिचको नामै थिएन। आज हरिनगर गाउँपालिकाले 45 किलोमिटर पिच यो हरिनगर गाउँपालिकाले बनाएको छ। र एउटा वार्डबाट एउटा सदरमुकाम आउनको लागि 5 देखि 7 मिनट, जबकि 74 सालभन्दा पहिले तपाईँलाई 1 घन्टा 1.5 घन्टा लाग्थ्यो एउटा वार्डबाट सदरमुकाम आउनको लागि। अहिले 5 देखि 7 मिनट, 8 मिनट, 10 मिनट भन्दा बढी पनि लाग्दैन, किन बाटोको साधन भएको छ। बाटोको कारणले स्कुलका विद्यार्थीहरू पनि नजिक बनेको छ। स्वास्थ्य चौकीहरू जुन हाम्रो सबै बाटोमा छ, त्यहाँ जनताहरूले सेवा लिनको लागि छिटो छरितो भएको छ। यहाँ त्यो किसिमको यहाँ एम्बुलेन्सको व्यवस्था छैन। अब एम्बुलेन्स कसरी किन्ने, कसरी प्राप्ति गर्ने, हामीले यहाँ एम्बुलेन्स पनि माग गरिरहेको छौँ सङ्घीय सरकार मार्फत, त्यो पनि भइरहेको छैन।
जस्तै कि तपाईँले एउटा जुन हरिनगरा गाउँपालिकाको अध्यक्ष, यहाँको अभिभावक हुनुहुन्छ, अनि तपाईँले समग्र सुनसरीको जस्तै कि सोच ल्याउनु भयो, जस्तै कि सुनसरीलाई नै हामी सेवा दिन्छु भने स्वास्थ्यमा, अनि तपाईँले यो सोच कहाँबाट उत्पन्न भयो?
होइन, यो अब के छ भने मानवको सोच त दिनुपर्छ हामीले। हामी मानव छौँ, मानव त जहाँको पनि आएपछि हामीले सबै मानवलाई सेवा गर्नुपर्छ। यो सुनसरी जिल्ला होइन, नेपाल अधिराजको यो हुलाकी मार्गमा जाने मान्छे जहाँको पनि मान्छे, अब नेपालभरि मात्रै होइन विदेशको पनि मान्छेहरू यो बाटोबाट हिँड्ने मान्छेले त्यहाँ दुर्घटनामा पऱ्यो, एक्सिडेन्ट भयो भनेदेखि त्यसलाई पनि हामीले सेवा दिनुपर्छ। त्यो सोच हामीले राखेका छौँ।
तपाईँको सोच छ कि एउटा सुविधा सम्पन्न अस्पताल बनाएर अनि समग्र जनतालाई यसले सेवा दियो।
सुविधा बनाएर जनताले सेवा पाओस्, जनताले सेवा पाओस् भन्ने हाम्रो सोच छन् र त्यो अनुसार हाम्रो खटाइ पनि छ, त्यही अनुसार हामी अगाडि बढिरहेछौँ। अब यसमा हामीलाई सहयोग पुर्याउने सङ्घीय सरकार, प्रदेश सरकारले अलिकति बल पुर्याइदियो भनेदेखि तपाईँलाई यो हरिनगर गाउँपालिका हामीले 2084मा एउटा सोचेको छौँ कि हरिनगर गाउँपालिका एउटा हराभरा र एउटा राम्रो गाउँपालिकाको कल्पना हामीले सोच बनाएका छौँ। त्यो अनुसार यो सबै कामहरू वार्डका वडामा हरियो जस्तो बनोस् भनेर त्यो सोच हाम्रो छ र त्यो अनुसार हामी जनप्रतिनिधिहरूले खटिरहेको छु, काम गरिरहेको छु।
जस्तै कि नाम हरिनगर हो, काम हरियो जस्तो बनोस् भनेर तपाईँको चाहना रहेको छ।
त्यसैमा हाम्रो अगाडि पनि बढिरहेछ कामहरू।
तपाईँले अन्तिममा जस्तै कि जनता श्रोतालाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? जस्तै कि अब के छ कि यो पालिकैको कुरा गरिरहँदा तपाईँले पालिकामा बाटोघाटो बनाइदिनुहुन्छ, अनि त्यसपछि फेरि के छ यहाँको जनताहरू त्यसमा गएर गाई गोरु बाँध्नुहुन्छ, त्यसपछि त्यो पालिका जो जस्तै कि त्यसमा बाँध्यो भने त्यसको आयु खतम हुने अवस्था देखिन्छ। त्यस्ता जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
मेरो त अब मैले यहाँ जनताको लागि विकास गरेको छु र मलाई लाग्छन् 24 घन्टामा सायद 16 घन्टा म यो खटेको नै हुन्छु जनताको कामको लागि। तर आज हरिनगर गाउँपालिकाको त्यत्रो पिच सडकहरू बनाएर 45 किलोमिटर सबै बाटोहरू तपाईँ अहिले हरिनगरा गाउँपालिकामा गएर घुम्नुहोस्। म आग्रह गर्न चाहन्छु अन्य छिमेकी गाउँपालिकाहरू, नगरपालिकाहरूका अरू ठाउँका साथीहरूलाई कि तपाईँ हरिनगरा गाउँपालिका जो 74भन्दा पहिले आउनुभएको थियो र अहिले 74भन्दा पछि तपाईँहरू आउनुहुन्छ र त्यहाँ तपाईँहरूले अनुगमन गर्नुहुन्छ, सक्नुहुन्छ। र यहाँको रमणीय ठाउँ कि हरिनगर गाउँपालिका 2074 सालभन्दा पहिले कस्तो थियो र अहिले कस्तो छ। यसमा मेरो आग्रह छ हरिनगर गाउँपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई कि तपाईँहरूलाई जुन हामीले विकास बाटोघाटो अनेक सुविधाहरू हामीले पुर्याएका छौँ, त्यो पुर्याउने ठाउँलाई तपाईँहरूको अध्यक्षको हैसियतले मैले बनाउने काम थियो, मैले बनाएँ र त्यो संरक्षण गर्ने काम यहाँका सम्पूर्ण जनमानसको काम हो, जनताको काम हो, यहाँका दाजुभाइ दिदीबहिनी सम्पूर्णका नागरिकका काम हो कि त्यसलाई कसरी सुरक्षा गर्ने, त्यो बाटो कसरी सुरक्षित रहन्छ। अब सुरक्षित राखेपछि त्यो बाटोको आयु बढ्छन्, किनभनेदेखि हामीले बाटोमा गाई बाँधिदिने, गोरु बाँधिदिने, पराल राखिदिने, हामी जङ्गली अवस्थामा त्यो बाटोलाई पुर्याइदियो भनेदेखि मान्छेले के भन्छन्, त्यो किसिमको अलिकति सोचलाई परिवर्तन गर्नुपर्छ। किनभने हरिनगर गाउँपालिकाले जुन किसिमको सोच परिवर्तन गरेर विकास गरौँ र हाम्रो जनतामा पनि सोच परिवर्तन हुनुपर्छ।
जस्तै
मेरो आग्रह छन् यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई कि तपाईँहरू सोचलाई परिवर्तन गर्नुहोस्,
नेता मात्र विकास गर्यो भने विकास सम्भव छैन।
सुरक्षा दिनुपर्छ, जनताले आफन्त महसुस गर्नुपर्छ, यो सम्पत्ति मेरो हो, मैले यसलाई सुरक्षा दिनुपर्छ, मैले यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरा जनताले पनि बुझ्नुपर्छ। अनि मात्रै त्यो सडक, बाटो, स्कुल, चौक चौडाहरू बच्छन्, सुरक्षित रहन्छ। अब हामीले बनाइदिने, जनप्रतिनिधिले बनाइदिने र जनताले प्रयोग गर्ने, त्यसै बाटोमा हिँड्ने पनि, त्यही बाटोमा फोहोर पनि गर्ने, त्यही बाटोलाई गाई पनि बाँध्ने, गोरु पनि बाँध्ने, पराल पनि राख्ने, अनि त्यो बाटो भोलि अध्यक्षजीले हेर्नु न हेरिदिएन भनेर कसरी हुन्छ, सम्भव छ? यहाँ प्रत्येक गाउँ गाउँमा हामी कसरी त्यहाँ सुरक्षा दिन सक्छौँ? सुरक्षा दिने काम यहाँका जनमानसको हो, जनताको हो। यहाँका दाजुभाइ दिदीबहिनीहरूले त्यसले बुझ्नुपर्छ, हाम्रो यो सम्पत्ति हो, विकास त गर्ने अध्यक्षले गर्नुभयो, गाउँपालिकाले विकास गरिदियो, यो विकासलाई संरक्षण गर्ने, यसलाई बचाउने यो हाम्रो जिम्मेवारी हो। आज हरिनगर गाउँपालिकामा सबै ठाउँमा मन्दिर छ, मस्जिद छन्, मठ छन्, मदरसाहरू छन्, स्कुलहरू छन्, सबै हामीले त्यसको संरक्षण हामीले गर्नुपर्छ। हामीले बाटोको संरक्षण गर्नुपर्छ, स्कुलको संरक्षण गर्नुपर्छ, मन्दिरको संरक्षण गर्नुपर्छ, मस्जिदको संरक्षण गर्नुपर्छ, मदरसाको संरक्षण गर्नुपर्छ, स्कुलको संरक्षण गर्नुपर्छ। सम्पूर्ण यहाँ संरचनाहरू, जुन संरचनाहरू आज हरिनगर गाउँपालिका जनताले देख्न पाएको छ, त्यो संरक्षण गर्ने पनि जिम्मेवारी यहाँका जनताले लिनुपर्छ। त्यो मेरो आग्रह छन् यहाँका जनताहरूसँग, यहाँका दाजुभाइ दिदीबहिनीहरूसँग कि तपाईँहरूले अब संरक्षणको जिम्मेवारी तपाईँहरूले लिनुहोस्। अब यो संरक्षणको जिम्मेवारी लिनुभयो भनेदेखि हामीले काम गर्न हौसला हुन्छ। हामी बाटोमा हिँड्दाखेरि यो बाटो यति फोहोर छ, यसलाई सफा गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले लागेको छ। त्यसकारण तपाईँहरूले पनि यसलाई यहाँका हाम्रा दिदीबहिनी दाजुभाइहरूलाई म आग्रह गर्न चाहन्छु कि तपाईँहरूले यसलाई व्यवस्थित ढङ्गले जुन हामीले विकास गर्ने काम थियो हामीले गरेँ, तर यसलाई कसरी अब तपाईँले यहाँ सानातिना अपरेसनहरू हामी यही हस्पिटलमा गर्न लगाउँछौँ तपाईँहरूलाई। तपाईँहरूले अब ठुलो अपरेसन, ठुलो बिरामीको लागि तपाईँहरू विराटनगर, धरान, काठमाडौँ जान सक्नुहुन्छ, तर सानोतिनो रोगहरू, सानोतिनो बिरामीहरू अपरेसन, सानोतिनो कुराहरू तपाईँको यही हस्पिटलले व्यवस्था सेवा दिन्छन्। त्यतातिर गाउँपालिकाले लागेको छ।
जस्तै कि पहिला यहाँ सेवा सुविधा नभएर ठप्प भएर जस्तै कि वञ्चित हुनुभएको थियो, त्यसलाई विराटनगर जानुपर्ने थियो, काठमाडौँ जानुपर्ने थियो, इनारवा कुर्नुपर्ने थियो। तर अब तपाईँले यो कन्सेप्ट राख्नु भएको छ, अब त्यो सेवा सुविधा यही हरिनगरको जुन 1500 अस्पताल बन्छ त्यसमा सुविधा सम्पन्न तरिकाले सेवा दिनेछ।
त्यसैमा हामी सबै सेवाहरू व्यवस्थापन गर्दैछौँ र यहाँको जनताले त्यो सेवाहरू पाउँछन्।